नमस्कार साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। मैले चाहिँ आज पपुलेसन सिचुएसनको आठवटा एकाइ छन्, त्योबाट आउन सक्ने अब्जेक्टिभ क्वेसनहरू ल्याएर आएको छु। प्रत्येक एकाइको 15वटा अब्जेक्टिभ क्वेसनहरू लिएर आएको छु। प्रत्येक एकाइको 15वटा है लिएर आएको छु। अनि प्रत्येक एकाइको 15वटा भएपछि जम्मा जम्मी एक सय, I think, 120वटा हुन्छ अब्जेक्टिभ क्वेसनहरू। 120वटा जति अब्जेक्टिभ क्वेसनहरू लिएर आएको छु। सबै म फास्ट गर्छु, तपाईँहरूलाई धेरै व्याख्या नगरिकन। सब्जेक्टिभमा पनि म ल्याइहाल्छु। सब्जेक्टिभ ल्याएपछि चाहिँ तपाईँहरूको म व्याख्या गर्नेछु। सब्जेक्टिभमा चाहिँ अब्जेक्टिभ अब सुरुवात गरौँ है। एकाइ एकमा जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू हो। यसको पहिलो क्वेसन छ, जनसङ्ख्या तथ्याङ्कको मुख्य स्रोत कुन हो? पुस्तकालय, जनगणना, रेडियो, चलचित्र। जनगणना है जनसङ्ख्या तथ्याङ्कको मुख्य स्रोत। निम्न मध्ये पञ्जीकरण प्रणाली अन्तर्गत के पर्दछ? जन्म तथा मृत्यु दर्ता है। अप्सन पनि हेर्नु, मैले सिधै एन्सर तपाईँलाई भनिदिन्छु है। नमुनाको मुख्य उद्देश्य के हो भन्दाखेरि केही प्रतिनिधि नमुनाबाट तथ्याङ्क सङ्कलन गर्नु हो है। निम्नमध्ये जनगणना होइन, कुन चाहिँ होइन त? नियमित मासिक तथ्याङ्क है। अनि पञ्जीकरण प्रणालीको प्रमुख लाभ डेटा द्रुत र सरल तरिकाले उपलब्ध गराउनु चाहिँ हो है। अनि नमुना सर्वेक्षणमा तथ्याङ्क सङ्कलनको आधार के हो त भन्दाखेरि प्रतिनिधि नमुना। अर्को छ, जनगणना प्रक्रियामा कुन चरण पर्छ? योजना र तयारी गर्नु है। निम्नमध्ये जनसङ्ख्या तथ्याङ्कको अप्रत्यक्ष स्रोत हो कुन हो त? अस्पताल र विद्यालय रेकर्ड। पञ्जीकरण प्रणाली कुन विधिबाट कार्यान्वयन हुन्छ? कुन विधिबाट भन्दाखेरि कानुनी दर्ता प्रक्रियाबाट है। अर्को छ, जनगणना तथ्याङ्कले कुन काममा सहयोग गर्छ? सहरी विकास योजनामा सहयोग गर्छ है। अर्को छ, नमुना सर्वेक्षणको उदाहरण कुन हो भन्दाखेरि DHS हो है। यो चाहिँ डेमोग्राफिक एन्ड हेल्थ सर्वे भन्ने हो है। अर्को छ, पञ्जीकरण प्रणाली कुन तथ्याङ्क उपलब्ध गराउँछ? जन्म, मृत्यु र विवाह विवरण। जनगणना रिपोर्ट कसले प्रकाशित गर्छ? राष्ट्रिय तथ्याङ्क विभागले। अर्को छ, नमुना सर्वेक्षणको फाइदा के हो? तपाईँहरूले सोचिरहनु भएको होला नमुना सर्वेक्षण मात्रै आइरहेछ भनेर सोचिरहनु भएको छ, जनसङ्ख्या तथ्याङ्कको मात्रै क्वेसन आइरहेछ भनेर सोच्नु भएको छ भने एकाइ नै त्यही हो, अनि जनसङ्ख्या तथ्याङ्ककै एकाइ नै हो, अनि त्यही भएर त्यही खालको मात्रै क्वेसन आएको। आठवटा एकाइमा अलग अलग क्वेसनहरू छन् है, प्रत्येक एकाइ वाइज। जनसङ्ख्या सर्वेक्षणको फाइदा के हो त? सस्तो र द्रुत हो। द्रुत भनेको छिटो हुनु है। जनसङ्ख्या तथ्याङ्कको प्रयोग नीति निर्माणमा प्रयोग गरिन्छ। अब पहिलो एकाइ सकियो, दोस्रो एकाइ आज फास्ट गरेको कसै कसैले कमेन्ट गर्नुभएको थियो क्या, सर अब एक्जामको मुख्यमा हेरिएको हुन्छ, अलिकति फास्ट गरिदिनु न, त्यो अलिक फास्ट गरिदिनु, त्यो अनावश्यक कुराहरू नगर्नु भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ अनावश्यक भन्दा पनि विषयगतै कुरा गरेको हुन्छु, किनभने शिक्षासँग सम्बन्धितै कुराहरू गरेको हुन्छु। अब त्यो व्याख्या उहाँहरूलाई चाहेन, A to Z question answer मात्रै चाहिएको रहेछ कसै कसैलाई, धेरै जसोलाई त्यस्तो चाहिँदो रहेछ। अब हुन त हो पनि, एक्जामको छेउमा आएपछि अब त्यही क्वेसन एन्सर भए पुग्छ, बुझ्नु पर्दैन, त्यही क्वेसन एन्सर भए पुग्छ भन्ने हुन्छ, तर बुझ्नु चाहिँ आवश्यक छ है। आवश्यक पऱ्यो भने म व्याख्या पनि गर्छु, नत्र गर्दिनँ है तपाईँहरूको लागि ल। अर्को छ एकाइ 2, नेपालको जनसङ्ख्याका विशेषताहरू भन्ने पाठमा नेपालको हालको अनुमानित जनसङ्ख्या करिब कति छ भन्दाखेरि 30 मिलियन जति छ, अर्थात् अनुमानित 3 करोड छ है। जनसङ्ख्या वृद्धि दरलाई के भनिन्छ? पपुलेसन ग्रोथ रेट है, इङ्ग्लिसमा भनिन्छ यसलाई चाहिँ। नेपालको जनघनत्व के अनुसार मापन गरिन्छ? प्रति वर्ग किलोमिटर। निम्नमध्ये कुन क्षेत्रमा जनसङ्ख्या बढी छ भन्दाखेरि तराईमा बढी छ। उमेर संरचना अनुसार अधिकतम जनसङ्ख्या कुन उमेर समूहमा छ? 15 देखि 34 वर्षको। लिङ्ग अनुपात सेक्स रेसियोको अर्थ के हो? पुरुष महिला अनुपात। नेपालको ग्रामीण र सहरी जनसङ्ख्याको अनुपात करिब कति छ भन्दाखेरि 38 बाई 32% चाहिँ 32 चाहिँ रहेको छ, अनुपात चाहिँ रहेको छ है। नेपालको ग्रामीण र सहरी जनसङ्ख्याको करिब अनुपात करिब कति रहेको छ भन्दाखेरि 38 र 32 को रेसियोमा रहेको छ है। अर्को छ, नेपालमा शिशु र बालबालिकाको अनुपात अधिक छ भने यसको प्रभाव के पर्छ? शिक्षा र स्वास्थ्यमा दबाब पर्छ। जनसङ्ख्या वितरणमा मुख्य प्रभाव दिने कारक कुन हो भन्दाखेरि भूगोल र आर्थिक अवसर। नेपालको सहरीकरण दरमा वृद्धि हुनुको मुख्य कारण के हो भन्दाखेरि ग्रामीण सहरी आवासीय सर्नु। जनसङ्ख्या वृद्धि दर पपुलेसन ग्रोथ रेट कम हुनुको कारण के हो? जन्मदर घट्नु र परिवार नियोजन अपनाउनु। नेपालको जनसङ्ख्याको लिङ्ग अनुपात करिब कति छ भन्दाखेरि 97-98 पुरुष 100 महिला। 100 मध्ये 97-98 चाहिँ पुरुष हुन्छन् भने 100 जना चाहिँ महिला हुन्छन्। तपाईँहरूको टोटलको जनसङ्ख्यामै 91% महिला छन् भने 91 पोइन्ट समथिङ कति प्रतिशत महिला छन् भने 47 पोइन्ट समथिङ कति पुरुष छन् नि त, भनेपछि 1% लगभग 1.5% नै बेसी छन् महिलाहरू टोटल जनसङ्ख्यामा। जनसङ्ख्या वृद्धि दर गणना गर्दा कुन सूत्र प्रयोग गरिन्छ? सिबिआर सिडिआर 10 है। निम्नमध्ये जनसङ्ख्या आकार बढी भएको जिल्लाहरू कुन हो? काठमाडौँ, भक्तपुर, ललितपुर। नेपालको जनसङ्ख्या विशेषताले कुन क्षेत्रमा नीति निर्माणमा सहयोग पुर्याउँछ? शिक्षा, स्वास्थ्य र रोजगारी। अब दोस्रो लेसन पनि सकिएको छ साथीहरू, तेस्रो लेसनतर्फ अघि बढौँ। सामाजिक विशेषताहरू, social characteristics of Nepal population, नेपालको सामाजिक विशेषताहरू, नेपालको जनसङ्ख्याको। नेपाल अब पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनसङ्ख्यामा सबैभन्दा ठुलो धर्म कुन हो? हिन्दू, यो त थाहा छ सबैलाई। नेपालको जनसङ्ख्या धार्मिक आधारमा वितरण अध्ययन गर्दा कुन तथ्याङ्क प्रयोग हुन्छ? जनगणना नै हुन्छ, यो सबैलाई थाहा छ। नेपालको सहरी क्षेत्रमा धार्मिक बनोटमा सबैभन्दा बढी कुन धर्मको अनुयायी हुन्छ? यो त हिन्दू नै भइहाल्यो, तपाईँलाई थाहा छँदैछ है। भाषिक बनोट अनुसार नेपालमा सबैभन्दा बढी प्रयोग गर्ने भाषा त नेपाली नै हो, सबैलाई थाहा छ है। नेपाली पछि कुन हो थाहा छ? थाहा छ भने कमेन्ट गर्नु ल, कतिको थाहा रहेछ। यो चाहिँ यही प्रश्न चाहिँ तपाईँहरूलाई मैले भाषा पाठ्यक्रममा पनि मैले तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ यही प्रश्नको उत्तर है। कतिको याद छ तपाईँले हेर्नुभएको थियो भने र कतिको थाहा रहेछ। नेपाली पछि नेपालको मोस्ट धेरै चाहिँ के अरे बोलिने भाषा कुन हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु ल। अर्को छ, ग्रामीण क्षेत्रको भाषिक बनोट कस्तो हुन्छ? बहुभाषिक क्षेत्रीय भाषा प्रमुख। जाति जाति अनुसार नेपालमा सबैभन्दा बढी, जात जाति अनुसार नेपालमा सबभन्दा बढी ठुलो, सबभन्दा ठुलो समुदाय कुन हो भन्दाखेरि ब्राह्मण क्षेत्री नै हो है, क्षेत्री। नेपालको सहरी क्षेत्रमा जात जातिको बनोट कस्तो छ? मिश्रित छ एकदम हैन। समाजमा राई, लिम्बू, तामाङ, घिसिङ सबैजना बसेका हुन्छन् अनेक। शिक्षा अनुसार जनसङ्ख्या बनोट अध्ययन गर्दा कुन तथ्याङ्क प्रयोग गरिन्छ? विद्यालय दर्ता, शैक्षिक सर्वेक्षण। सामाजिक विशेषताहरूको अध्ययनको मुख्य उद्देश्य के हो भन्दाखेरि जनसङ्ख्याको सामाजिक संरचना बुझ्न है। नेपालमा भौगोलिक क्षेत्र अनुसार धर्मको वितरण अध्ययन गर्दा मुख्य आधार कुन हो? जनगणना नै हुन्छ, त्यो त अब बेसक त्यही हो। नेपालमा भाषिक विविधता बढी कहाँ छ? पहाडमा छ। जात जातीय बनोटले नेपालको जनसङ्ख्यामा के प्रभाव पर्छ? प्रजनन र विवाह सम्बन्धी संरचना। शिक्षा अनुसार जनसङ्ख्या अध्ययनले के बुझाउँछ? शिक्षित र अशिक्षितको अनुपात। अर्को छ, सामाजिक विशेषताका आधारमा नीति निर्माणको उदाहरण कुन हो? जातीय समावेशी शिक्षा योजना। अर्को छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जात कुन हो? त्यो भनेको मुसहर हो है। I think something 100 कति हो, त्यस्तै कति छ हौ मुसहरको, ठ्याक्कै मलाई थाहा भएन, तर गन्न चाहिँ मिल्छ, उनीहरूको गनेरै निकाल्न मिल्छ। चौथो लेसन रहेको छ प्रजननको तह तथा प्रवृत्तिहरू, levels and trends of fertility in Nepal. पहिलो प्रश्न छ, कोरा जन्मदर, क्रुड बर्थ रेट के जनाउँछ? यसले के जनाउँछ त भन्दाखेरि प्रति 1000 जनामा वार्षिक जन्म सङ्ख्या, 1000 जनामा कतिजनाले चाहिँ जन्मायो त बच्चा भन्ने है। नेपालको कुल प्रजनन टोटल फर्टिलिटी रेट करिब कति छ भन्दाखेरि 2-3 बच्चा प्रति महिला। एक महिलाले चाहिँ करिब 2 देखि 3 रेसियोमा बच्चा जन्माउने गर्दछन् है। अब सबैले 2-3 बच्चा जन्माउनै पर्छ भन्ने छैन, कसैले 1 कसैले 5 पनि जन्माउँछन्, तर 2-3 चाहिँ एभरेजमा हुन्छ है। उमेर अनुसारको प्रजनन दर, प्रजनन दरमा आदि नभएछ, त्यो चाहिँ आदि न नै हुन्छ, हलन्त हुन्छ, तर लेख्दाखेरि टाइप गर्दाखेरि आदि न नै जान्छ है। एज स्पेसिफिक फर्टिलिटी रेट कुन उमेर समूहमा बढी हुन्छ भन्दाखेरि 20-24 वर्षको हो।
शिक्षा अनुसार प्रजननमा भिन्नता देखिन्छ। शिक्षित महिलामा प्रजनन कस्तो हुन्छ? कम हुन्छ, प्रजनन कमै हुन्छ है। किनभने शिक्षित महिलाहरू बच्चा जन्माउन गाह्रो सम्झिन्छन् के, बच्चा जन्मायो काममा जाँदाखेरि कसले स्याहार सुसार गरिदिने हो, त्यस्तो कुरा हुन्छ। पेसा अनुसार प्रजननको भिन्नता कुन क्षेत्रमा बढी देखिन्छ? घरमै बस्ने महिलामा। घरमै बस्ने महिलामा चाहिँ काम हुँदैन, मतलब भन्न खोजेको त्यही होइन, तर तथ्याङ्कले पनि त्यही भन्छ क्या, घरमा बस्ने महिलाहरूले चाहिँ ज्यादा फर्टिलिटी होइन, बच्चा जन्माएको पाइन्छ क्या, तथ्याङ्कमै छ। किनभने उनीहरूको अब घरमा बच्चा जन्मायो, बच्चा हुर्कायो, पालो पोसो, त्यही त काम हुन्छ होइन। अनि घर घर आएपछि काम हुन्छ, अनि त्यसले गर्दाखेरि पनि होला असर गरेको, तर तथ्याङ्कमा त्यही छ है, मेरो विचार होइन यो, तथ्याङ्कमै त्यही छ। उच्च प्रजननको सामान्य निर्धारक तत्त्व कुन हो? स्वास्थ्य सुविधा कम। नेपालमा प्रजनन घटाउन सबैभन्दा प्रभावकारी उपाय के हो भन्दाखेरि परिवार नियोजन सेवा उपलब्ध गराउने। निम्नमध्ये प्रजनन निर्धारक तत्त्व होइन, कुन होइन? मौसम। अब तपाईँहरूलाई व्याख्या चाहिँ किन नगरेको होला सरले भन्नुहुँदैछ होला, व्याख्या अब गर्न मन लागिरहेछ, फेरि कमेन्ट हेरेपछि फेरि मलाई अचम्म लागिरहेछ, गर्न मन लागेको छैन कि। विषयगतमा म गर्छु, यसमा खासै गर्नु पर्दैन, गर्दाखेरि पनि तपाईँलाई नि पुग्छ मद्दत, तर लामो किन बनाउनु भिडियो होइन। कुल प्रजनन दर TFR गणना गर्दा कुन सूचक प्रयोग गरिन्छ? औसत जन्म सङ्ख्या प्रति महिला। नेपालमा प्रजनन प्रवृत्ति के अनुसार परिवर्तन भएको छ? उच्चदेखि कम। प्रजनन स्तर निर्धारणमा प्रमुख आर्थिक कारक के हो? आय र रोजगार। कुन कारणले नेपालमा प्रजनन अझै केही क्षेत्रमा उच्च छ? ग्रामीण क्षेत्रमा शिक्षा र स्वास्थ्यमा पहुँच कम हुनु चाहिँ मुख्य कारण हो। अब अर्को रहेको छ, प्रजनन अध्ययनले कुन नीति निर्माणमा सहयोग गर्छ? परिवार नियोजन र स्वास्थ्य नीति। अर्को छ, प्रजनन प्रवृत्ति विश्लेषणको मुख्य आधार कुन तथ्याङ्क हो? DHS demographic and health survey चाहिँ मुख्य आधार हो है। कुल प्रजनन दर घटाउने प्रमुख उपाय कुन हो? स्वास्थ्य सुधार र शिक्षा उपलब्ध गराउने। अब पाँचौँ, 5, 6, 7, 8, अब चारवटा रहेको छ लेसन। पाँचौँ लेसनमा मृत्युको तह तथा प्रवृत्ति, levels and trends of mortality in Nepal कति छ त, कस्तो छ त? कोरा मृत्यु दर, क्रुड डेथ रेट CDR के जनाउँछ यसले चाहिँ भन्दाखेरि अघि यो सम्बन्धी भइसकेको छ। अब जन्मदरले प्रति हजारजनामा कतिजनाले जन्माउँछ, कति जन्माउँछन् बच्चा भन्ने जनाउँथ्यो भने अब यो डेथ रेटमा चाहिँ प्रति हजारजनामा वार्षिक मृत्यु सङ्ख्या जनाउँछ। उमेर विशिष्ट मृत्यु दर ASDR को अर्थ के हो भन्दाखेरि प्रत्येक उमेर समूहमा मृत्यु दर। शिशु मृत्यु दर कसरी मापन गरिन्छ? 1000 जीवित जन्ममा एक वर्षदेखि मृत्यु है, वर्षभित्र मृत्युदेखि होइन, वर्षभित्र चाहिँ जन्मिसकेपछि एक वर्षभित्र कतिजनाको मृत्यु हुन्छ हजारजनामा भन्ने चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ। बाल मृत्यु दरको परिभाषा के हो? 5 वर्ष मुनि मृत्यु दर है, एक वर्ष माथि 5 वर्ष मुनि। 5 वर्ष मुनिको मृत्यु दर किन महत्त्वपूर्ण छ होइन? अन्डर 5 मोर्टालिटी रेट U5MR किन महत्त्वपूर्ण छ भने सामाजिक स्वास्थ्य स्थिति मापन गर्न। मातृ शिशु दर मृत्यु दर मेटर्नल मोर्टालिटी रेट MMR के जनाउँछ यसले चाहिँ भन्दाखेरि प्रसुति सम्बन्धी मृत्युप्रति 1 लाख जीवित जन्म है। अब यो प्रसुति भनेको चाहिँ बच्चा जन्माउने अवस्था है, महिलाले बच्चा जन्माउने अवस्था छ या बच्चा जन्माइसकेको छ भने त्यसलाई चाहिँ प्रसुति भनिन्छ। नेपालमा मातृ मृत्यु दर उच्च हुनुको प्रमुख कारण के हो? स्वास्थ्य पहुँच कम हुनु। मृत्युलाई निर्धारण गर्ने तत्त्वहरूमा कुन पर्दछ? स्वास्थ्य, शिक्षा, सुविधा, आहार। नेपालमा शिशु मृत्युदर घटाउन कुन उपाय प्रभावकारी हुन्छ भन्दाखेरि स्वास्थ्य सेवा, खोप र पोषण सुधार। उच्च मृत्युदर भएको क्षेत्रमा के समस्या बढी छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर कम हुनु है। नेपालमा बाल मृत्युदर उच्च हुनुको कारण के हो? पोषणको अभाव नै हो। मातृ मृत्युदर घटाउन सरकारले के गर्नुपर्छ? स्वास्थ्य सुविधा सुधार गर्नुपर्छ। मृत्युदरको अध्ययनले कुन क्षेत्रमा नीति निर्माणमा सहयोग गर्छ? स्वास्थ्य, परिवार नियोजन, बाल संरक्षण। कोरा मृत्युदर गणना गर्ने सूत्र के हो भन्दाखेरि मृत्यु सङ्ख्या, कुल जनसङ्ख्या अनि यसलाई चाहिँ मल्टिप्लाई गर्ने थाउजन्डसँग है। अर्को छ, नेपालमा 5 वर्ष मुनिको मृत्युदर घटाउन के आवश्यक छ भन्दाखेरि स्वास्थ्य सेवा, पोषण, मातृ मृत्यु, शिक्षा सुधार, यस्तै कुराहरू हुन्।
अब त्यस छैठौँ रहेको छ लेसन बसाइसराईको तह तथा प्रवृत्ति, levels and trends of migration in Nepal। यसको पहिलो क्वेसन छ, आन्तरिक बसाइसराईको के अर्थ के हो? गाउँ, सहर र जिल्लाभित्र सर्नु। अन्तर्राष्ट्रिय बसाइसराई कुन हो? देश बाहिर स्थायी वा अस्थायी बसाइसराई, यो त थाहा छ सबैलाई। नेपालबाट प्रवासीहरूको मुख्य गन्तव्य देश कुन हो भन्दाखेरि भारत, खाडी देशहरू। प्रमुख गरेर भारत जान्छन् अनि खाडी देशहरू जान्छन् कमाउनको लागि। आन्तरिक बसाइसराईको मुख्य कारण के हो? रोजगारी, शिक्षा, स्वास्थ्य सुविधा। अन्तर्राष्ट्रिय प्रवासको मुख्य कारण उच्च तलब, रोजगारको अवसरको लागि नै जान्छन्। नेपालमा आन्तरिक बसाइसराई कुन क्षेत्रमा बढी छ भन्दाखेरि तराई र सहरी क्षेत्रमा। प्रवासीहरूको उमेर संरचना सामान्यतया कस्तो हुन्छ भन्दाखेरि 18देखि 45 वर्ष, किनभने रिक्वायरमेन्ट हुन्छ नि त, 45 वर्ष बुढो नभएको कि त 18 वर्ष चाहिँ पास पुरा भएको भन्नु रिक्वायरमेन्ट हुन्छ। त्यही भएर आन्तरिक बसाइ सराईले के असर गर्छ भन्दाखेरि सहरी जनसङ्ख्या बढ्छ। आन्तरिक जस्तै सबैजना सहर काठमाडौँ गएको गयो भने सहरी जनसङ्ख्या बढ्ने भयो नि त, बढी पनि रहेको छ। अन्तर्राष्ट्रिय बसाइसराईको प्रभाव के हो भन्दाखेरि अर्थतन्त्रमा योगदान। प्रवासीहरूको शैक्षिक स्तर प्राय कस्तो हुन्छ भन्दाखेरि कम शिक्षा। शिक्षा बसाइसराईका नकारात्मक परिणाम ग्रामीण क्षेत्रको जनसङ्ख्या घट्नु हो। नेपालमा आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराईको तथ्याङ्क कहाँबाट सङ्कलन हुन्छ भन्दाखेरि डिएचएस, सेन्सस अनि सर्वेबाटै हुन्छ है। अब आन्तरिक बसाइसराईले कस्तो सामाजिक प्रभाव पार्छ? परिवार संरचना र सामाजिक सम्बन्धमा परिवर्तन पार्दछ। अर्को छ, आन्तरिक बसाइसराईको मुख्य प्रवृत्ति के हो भन्दाखेरि ग्रामीण सहरी सर्नु है। अन्तर्राष्ट्रिय प्रवासको लाभ के हो भन्दाखेरि रेमिट्यान्सको माध्यमबाट आर्थिक योगदान पुर्याउनु नै हो। अब हाम्रो सातौँ र आठौँ दुईवटा लेसन छ, तपाईँहरूलाई आज मैले एकदम फास्ट गरेको छु तपाईँलाई नै मद्दतको लागि है। 2x हेरिरहनु पर्दैन अब चाहिँ है। ल, धेरै जसोले हेर्नुहुन्छ नि त, त्यो हेर्ने होइन, फास्ट गरेर। अब एकैसाथ सुरु गरौँ वैवाहिकताको तह तथा प्रवृत्तिहरू, levels and trends of nuptiality in Nepal। नेपालको औसत विवाहको उमेर करिब कति हो, कति छ भन्दाखेरि 18देखि 22सम्म छ है। औसत चाहिँ 22 वर्ष पुग्नुपर्छ भन्ने छ, 18देखि 18 कट्नुपर्छ भन्ने छ है। वैवाहिकता अध्ययनको मुख्य उद्देश्य के हो? विवाहको स्तर, प्रवृत्ति र उमेर संरचना बुझ्न। अब यो 18 कट्नुपर्छ भन्ने छ, अब 18 नकटिकन विवाह गर्ने पनि थुप्रै मात्रा छ, तर अब उनीहरूलाई लिगल त्यस्तो त्यति साह्रो लागेको छैन अहिलेसम्म। नेपालको कानुन त्यस्तै यस्तै छ, तर जस 18 चाहिँ कट्नुपर्छ है। अर्को छ, ग्रामीण क्षेत्रमा औसत विवाह उमेर कस्तो छ भन्दाखेरि कम छ। सहरी क्षेत्रमा विवाहको उमेर यो चाहिँ उच्च छ। उमेर कस्तो छ भन्दाखेरि उच्च छ। भौगोलिक क्षेत्र अनुसार विवाहको उमेर सबभन्दा कम कहाँ छ भन्दाखेरि तराईमा छ। विकास क्षेत्र अनुसार विवाहको उमेर सर्वेक्षण गर्दा के देखिन्छ भन्दाखेरि पूर्वी र पश्चिमी क्षेत्रमा भिन्न। नेपालको विवाहमा कुन कम उमेर हुनुका मुख्य कारणहरू सामाजिक परम्परा, शिक्षा अभाव, आर्थिक अवस्था हो है। औसत विवाह उमेर बढाउन कुन उपाय प्रभावकारी हुन्छ? महिला शिक्षा र जागरुकता वृद्धि। वैवाहिकता सम्बन्धी तथ्याङ्क कहाँबाट सङ्कलन हुन्छ भन्दाखेरि डिएचएस, सेन्सस, पपुलेसन सर्वेबाट हुन्छ है। नेपालको सामाजिक संरचनामा विवाहको महत्त्व के हो? परिवार र समाजको स्थिरता सुनिश्चित गर्नु। अर्को छ, वैवाहिकता अध्ययनले कुन क्षेत्रमा नीति निर्माण सहयोग गर्दछ? परिवार नियोजन, महिला सशक्तिकरण। ग्रामीण क्षेत्रमा विवाह उमेर कम हुनुको परिणाम के हो? स्वास्थ्य जोखिम बढ्नु। सानै उमेरमा विवाह गर्छन् अनि बच्चा जन्माएर सानै उमेरमा अनि स्वास्थ्य जोखिम बढिहाल्यो। सहरीकरण र शिक्षा वृद्धिले विवाह उमेरमा के प्रभाव पार्दछ? उमेर बढ्छ है। नेपालमा विवाह सम्बन्धी कानुन अनुसार न्यूनतम विवाह उमेर 18 वर्ष हुनुपर्छ, अघि आइहाल्यो यो कुरा। विवाहको उमेर विश्लेषणले कुन सामाजिक नीति निर्धारणमा सहयोग गर्छ? बाल विवाह रोकथाम, महिला शिक्षा र स्वास्थ्य नीति। अब आठौँ अर्थात् अन्तिम एकाइ आर्थिक विशेषताहरू, इकोनोमिक्स क्यारेक्टरिस्टिक्स अफ नेपाल, नेपालको आर्थिक विशेषताहरू 15वटा प्रश्नहरू बाँकी रहेको छ अन्तिम है। नेपालमा सहरीकरणको मुख्य सङ्केत के हो भन्दाखेरि ग्रामीण क्षेत्रको सहरी क्षेत्रमा रूपान्तरण। अर्को छ, भौगोलिक क्षेत्र अनुसार सहरीकरण कुन क्षेत्रमा बढी छ भन्दाखेरि तराई।
प्रदेशगत सहरीकरणको अध्ययनले के बुझाउँछ? प्रदेश अनुसार सहरीकरणको स्तर र प्रवृत्ति। श्रम शक्तिको स्तर निर्धारण गर्न कुन तथ्याङ्क प्रयोग हुन्छ? सेन्सस, लेबर सर्वे है। आर्थिक क्रियाकलापमा पुरुष र महिलाको सहभागिता विश्लेषण गर्न कुन सूचक प्रयोग गर्नु हुन्छ? एज सेक्स पार्टिसिपेसन रेट है। अनि पेसा अनुसार सक्रिय जनसङ्ख्या वितरणले के देखाउँछ? विभिन्न पेसामा जनशक्ति वितरण। नेपालमा अर्थतन्त्रमा योगदान गर्ने प्रमुख क्षेत्र कुन हो भन्दाखेरि कृषि हो। सहरीकरणको नकारात्मक प्रभाव के हो भन्दाखेरि ट्राफिक जाम, प्रदूषण, घर भाडा वृद्धि हुनु, यस्तै यस्तै छन् निकै। नेपालमा महिला श्रम शक्ति सहभागिता कस्तो छ? कम छ। महिलाले चाहिँ श्रम त्यति साह्रो गरेको पाइँदैन। आर्थिक गतिविधिमा पुरुषहरूको तुलनामा है, आर्थिक गतिविधिमा युवाको सहभागिता कुन उमेर समूहको बढी छन् भन्दाखेरि 15 देखि 35 वर्षको उमेर समूह। पैसा अनुसार सक्रिय जनसङ्ख्या बढी कुन क्षेत्रमा छ? कृषि। सहरीकरणको सकारात्मक प्रभाव कुन हो भन्दाखेरि रोजगारी अवसर, सेवा सुविधा बढ्नु। आर्थिक विशेषताहरूको अध्ययनको मुख्य उद्देश्य के हो? श्रमशक्ति, पेसा, सहरीकरण र आर्थिक सहभागिता बुझ्न। नेपालमा युवा रोजगारीको प्रमुख कारण के हो भन्दाखेरि सिप अभाव, रोजगारीको अवसरको कमी है। अन्तिम छ, श्रम शक्तिको संरचना विश्लेषण कुन नीति निर्माणमा सहयोग गर्छ? रोजगारी नीति, पेसागत प्रशिक्षण, आर्थिक योजना। अब तपाईँहरूले भन्नुहोस् मलाई, यो ट्रेन जस्तै फास्ट स्पिड कस्तो लाग्यो तपाईँहरूलाई? यो स्पिड ठिक थियो कि थिएन, या तपाईँहरूलाई मैले बुझाउँदै लग्नु पर्थ्यो कि होइन? अलिअलि बुझाउन त मैले बुझाएँ, बुझाउँदै नलगेको, नबुझाइ लगेको त होइन, तर कुनै कुनै ठाउँमा मलाई पनि बुझाउनु पर्छ जस्तो लागेको ठाउँमा पनि मैले बुझाइनँ, किनभने तपाईँहरूको अब अलिक फास्ट हुनु पऱ्यो क्या, अनावश्यक कुरा नगर्नु भन्ने थियो। तपाईँहरूले मलाई सुझाव दिनु कमेन्ट मार्फत कि यही तरिकाले मैले अर्को विषयगत पनि भिडियो ल्याउनु कि सिधै पढेर मात्रै ल्याउनु कि तपाईँहरूलाई मैले बुझाउने पनि बुझाएर पनि ल्याउनु, किनभने पढे मात्रै भयो नि फास्ट भइहाल्छ, बुझायो भने चाहिँ अलिकति भिडियो लामो हुन्छ तर मजाले बुझिन्छ। मेरो तर्फबाट मजाले म 100% दिन्छु। अब तपाईँहरूले कमेन्ट मार्फत मलाई जानकारी गराउनु ल, के गर्दा ठिक होला। र अघि मैले एउटा क्वेसन गरेको थिएँ, के क्वेसन हो त्यो, त्यो क्वेसनको पनि एन्सर मलाई दिनु होला। हस् त, धन्यवाद। अहिलेलाई तपाईँहरूलाई एक्जामको शुभकामना है। धन्यवाद।